हेलो गाइज, नमस्ते। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लगको साथसाथै फेरि पनि म आइसकेकी छु। मैले चाहिँ आज भ्लग दिउँसोको 2 बजीतिरदेखि मात्रै स्टार्ट गरेँ, किनभने मेरो बिहानको त यत्तिकै गइहाल्यो नि साथीहरू। हिजोदेखि टाउको दुखेर टाउको ह्याङ भएर केही पनि गर्ने जोस जागरै आएन। अनि अहिले चाहिँ अलिअलि अलिक कम भएको जस्तो फिल भएर मैले हजुरहरूलाई फेरि अर्को भ्लग लिएर आइसकेँ। अब मलाई चाहिँ कस्तो हुन्छ भने पसलमा यतिकै बसिराख्दा पनि मान्छेहरू आउँदैन नि त। पसलमा मान्छे आउने भनेको बिहान बेलुका हो होइन, दिउँसोतिर त सबै आफ्नो आफ्नो काममा हुन्छ। त्यही पनि घाम चर्को लाएर हेर्नु साथीहरू, पाप भइरहेछ। हाम्रो नुवाकोटमा त घाम तल उसमै आइसकेको जस्तो फिल भइरहेछ है। त्यही कारणले गर्दा मान्छेहरू दिउँसो चाहिँ पसलमा खासै आउँदैन। अनि दिउँसो एकदम अल्छी लाग्ने हुनाले म चाहिँ अब पसलहरू सफा गर्ने यताउतिहरू के गर्छु, निन्द्रा नलाग्ने जुक्ति, अनि त्यो भ्लग हजुरहरूलाई लिएर आउँछु भनेर मैले चाहिँ भ्लग गर्न थालेँ। कारण साथीहरू मैले त्यही भ्लग लिएर आएँ। अनि त्यही हो। मोटरसाइकलमा पछाडि बसेर घुम्न लैजाऊ कान्छी मोटर गाडीमा। आज मैले चाहिँ तन्ना बेडको सबै तन्नाहरू यताउति मैले धोएको थिएँ, अनि त्यो चाहिँ फेर्नको लागि पहिला रेडी गर्छु। हात चिलायो साथीहरू, पैसा पाउने हो कि पैसा जाने हो कमेन्ट गरिदिनुहोस् त। मेरो देब्रे हात चिलाएको छ, पैसा आउँछ कि जान्छ? ल साथी, मैले चाहिँ अघिको त्यो 10-15 मिनटको भिडियो चाहिँ हजुरहरूलाई अब म पुरै देखाउँदिनँ, किनभने अब तपाईँहरूले पनि बोर हुन्छ नि त। त्यो चाहिँ फास्ट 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 गरेर मैले 2 मिनटमा सकाउने छु। अनि यो चाहिँ मेरो फाइनल लुक्स, मेरो यो चाहिँ मैले सकाएँ है त साथीहरू। ल हेर्नु न, यहाँ दराजबाट मेरो पेटीकोटको उस पनि निस्किरहेको छ। टन्टड्याङ। अनि के साथीहरू होइन, मलाई चाहिँ आजभोलि एकदम धेरै टाउको दुख्ने व्यथा भइरहेछ, किन होला है। अनि एक दिन बिराउँदै टाउको दुख्ने यताउति भइरहेको हुन्छ हजुरहरूले। अनि त्यसको औषधि केही छ भने प्लिज मलाई भनिदिनु होला। म चाहिँ एकदम धेरै टाउको दुख्ने समस्याबाट पीडित छु, पीडित साथीहरू, एकदम पीडित भन्दा नि महापीडितै छु। अब मैले भित्रको त अब सफा गरेँ होइन, अब यो पसल पनि सफा नगरेको धेरै भयो नि त। आज म धुलो उडाउने छु यसले गरेर है त साथीहरू। टाइम पास त गर्नु नै पर्यो, क्या गर्नु ल। ल तपाईहरुले के अरे पसलमा बसेको छ, एकदम सुक्खा होला नि, लुगा त हप्तामा एकचोटि मात्रै फेर्नुपर्छ होला नि भन्ने साथीहरूको लागि है यो चाहिँ हेर्नु है, यो लुगा चाहिँ मैले हिजो भर्खर नुहाएर लगाएको लुगा हो। ल हेर्नुहोस् है, यो यसरी सफा गर्ने बेलामा कसरी जाँदो रहेछ, ल हेर्नुहोस् है यसरी। त्यही हो साथीहरू, त्यही भएर काम भनेको कुनै पनि काम सजिलो हुँदैन साथीहरू। एउटा कुरा भन्नुपर्दा होइन, जेमा पनि मेहनत लागेकै हुन्छ। त्यही भएर मान्छेलाई यस्तो काम त्यस्तो काम, सानो तिनो ठुलो भनेर कसैलाई पनि कसैले हेप्न चाहिँ हुन्न है जस्तो लाग्छ साथीहरू मेरो विचारमा चाहिँ। अब हजुरहरूले चाहिँ के कस्तो लाग्छ है। अनि त्यही हो साथीहरू, अब म बढार कुरा गर्छु। अब हावा त उडायो, अब हावा उडाइ सँगसँगै अब बढार्नु पर्ने पनि हुन्छ। हावा त उडाएर सकायो, अब बढार्नु पर्ने हुन्छ। यस्तोतिर हेर्नु कति धेरै जालोहरू मात्रै। दिनभरि पसल मात्रै देखाउँदा हजुरहरूलाई बोर हुन सकिन्छ भन्न मैले चाहिँ बिच बिचमा चाहिँ फेरि मेरो त्यो सिमीको बोट देखाउँदैछु। अस्तितिर त्यो बोट सबै खाएको सिमी चाहिँ अहिले यतिको भएको छ फेरि। हेर्नुहोस् त साथीहरू, यसरी भएको छ। अब चाहिँ खान नपर्ने हो, तर के बेर यस्तो भएको छ। यो पातहरू अलिअलि आएको छ। ओके साथीहरू, आजको कामहरू यस्तै भयो। आजको भ्लग म यही इन गर्छु। अनि त्यही हो, विशेष चाहिँ मेरो धेरै टाउको दुख्छ साथीहरू। यो टाउको दुखेको चाहिँ के कारणले हो हजुरहरूले भनिदिनु होला मलाई है। एकदम धेरै आजभोलि चाहिँ एकदम धेरै टाउको दुख्छ मेरो चाहिँ। अनि त्यही हो, आजको भ्लग यति नै। म चाहिँ काम कुरो सकेर पनि फाइनल लुक्स यस्तो भइसक्यो। हजुरहरूलाई पसलको अघि सफा गरेको फाइनल लुक्स पनि देखाउने नै छु। अनि बाहिर हेर्नु न साथीहरू, खास कुरो भन्नुपर्दा घाम लागेर यति धेरै पाप भइरहेछ नि। हाम्रो गाउँमा मात्रै यस्तो हो कि सबैतिर यस्तै हो घाम सोल्टीलाई। ल है त साथीहरू, अहिलेको लागि भ्लग यति नै इन गर्छु। म भोलि फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। बाई बाई साथीहरू, लभ you.